श्रीस्वस्थानी परमेश्वरीको कथा भन्दा चन्दन अक्षता फुल लिएर हात जोड्ने मन्त्र। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्तु देव्यैस्तवै वेदैः साङ्गपदाक्रमुपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः।
स्तुन्वन्तु देवैस्तवै वेदैः पदाक्रमंसदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दन चर्चित्व जलपपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं।
श्रीमच्चन्दनचर्चित जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं।
मूकं करोति वाचालं पङ्गुलं हयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं।
मूकं करोति वाचालं पाङ्गुलं हयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं।
नमो भगवते तस्मै व्यासायामिततेजसे।
नमो भगवते तस्मै व्यासाय अमिततेजसे।
यस्य प्रसाद्याख्यामि नारायण कथामिमं।
यस्य प्रसादाख्यामि नारायण कथामिमं।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
त्यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाई धोगिदिनु, सुन्नेले एकचित भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु।
त्यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाई धोकिदिनु, सुन्नेले चित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु।
एकविंशो अध्याय। गोमा ब्राह्मणी पतिगृह जान लागेकी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा 8-10 वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिए। यस्तो सुनेर शिवभट्ट भन्दछन्, हे जुहाई, यो पनि तपाईँकै घर हो, हाम्रो पो के छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिवशर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एक पटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला, मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छोडी म कता जाउला र। यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिने छैन, तपाईँ बिना म यहाँ कसरी रहौँली। यदि गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्य अवस्था छ, मसँग जान सकोइनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास गर्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ, तिमी आफ्ना इच्छामा खाइलाई बढेकी, कहिले घरबाट ननिस्केकी, घाम पानीदेखि दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरण गरी लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगौँला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास गर्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँको जो गति सो मेरो, तपाईँलाई छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासँग बिदा माग भने। गोमा ब्राह्मणीले आमा बुवासित गई, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागे। आमा बुवाले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भनेको पनि छोरी भनेको पनि तिमी एउटी छौ, तिमीले त्यस्तो भन्न लागे हाम्रो सम्हार को गर्ला, पानी पनि को पियाउला, तिमी पनि नभए चन्द्रमा नभएको रात झैँ हुनेछौ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरेर सम्पत्तिको स्याहार सम्भार गरी बस। तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइहाल्छन्। यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पितामाता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्।
आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराणादि तपाईहरूले हेरेकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छन्, गाली गरे भकभके हुन्छन्, मुख लागे लाटी हुन्छन्, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छन्, झगडा गरे दोहोरी हुन्छन्। सुन है रक्षा, यस कारणले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभएका नभए बाटामा को सम्हार गर्ला?
म बिहेनै नभएको मान्छेले किन सोध्नु पर्यो?
फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्न हुँदैन, बरु फेरि चाँडै यहाँ आउँला। यति गोमाले भनेपछि आमा बुवाले हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखाबाट आँसु बरबर खसाली थरी थरीका गहना कपडा पहिराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भनी डोलीहरूलाई अराएर शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से चाँडै आए भने गोमाका साथीहरूले पनि त्यसै भने।
म माइतमै बस्नु, तँलाई अहिलेदेखि टेन्सन भए। म माइतमै बस्छ तँलाई अहिलेदेखि टेन्सन छ।
अनि गोमाले डोलीबाट ओर्ली आमा र बुवालाई साष्टाङ्ग प्रणाम गरी आफ्नो साथीहरूलाई पनि नबिर्से बस है भनी सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट गइन्। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां शिवशर्मा ब्राह्मण
इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर व्रतकथायां शिवशर्मा ब्राह्मण
स्वगृह मनो नाम एकविंशो अध्याय। पुष्पाञ्जली लिई हात जोड्ने मन्त्र। उपनयतु मङ्गल सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु प्रजन्या पृथिवी सस्यशालिनी देशोऽयं च्योवरोहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं।
सकल जन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल कृष्ण काले वसन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरोहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्राच्युतोदार कथा प्रसङ्ग यो कुन्देन्दु तुषारहार धवला शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशस्यजाड्यापहा।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोद्वार कथा प्रसङ्ग। यो कुन्देन्दु तुषारहार धवला या शुक्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेता पद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेतत्।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेत्।
श्री स्वस्थानी परमेश्वराय नमः इति भनेर श्रोता वक्ता सबैले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नुहोस्।
परमेश्वरे नमः यति भनेर श्रोता भक्त सबैले पुस्तक पूर्ण होस् भनी वर माग्नु, मनोकामना पूर्ण होस्।